यस्ता हरिलन्ठक लन्ठुहरूले गर्ने आक्रमणको युवराज सफलले प्रतिवाद गर्छ। हामीलाई छोएर देखाओस् न, को बाँच्छ को मर्छ त्यतिखेर थाहा हुन्छ। अहिले धेरै कुरा चर्चा गर्न आवश्यक छैन। म अहिले यहाँ बारको अगाडि छु। यहाँ मैले चाहिँ अब यहाँ म आफू अधिवक्ता नभए पनि अधिवक्ताहरू बस्ने ठाउँ हो, यसको गरिमा राख्छु मैले। तर घन्टे हरिलठकहरूले आपराधिक ग्याङहरूले यदि छुन्छ भने तिनीहरू शहीद हुन्छन्। यी म लेखेर दिन्छु।
तपाईँको च्यालेन्ज।
मेरो च्यालेन्ज हो। कोही मर्छ, मऱ्यो भने कानुन लाग्दैन। युवराज सफलले कोलाई कसैले छुँदा कसै जनताले प्रतिकार गर्छन् भने त्यो कोही मऱ्यो भने कानुन लाग्दैन। ल मैले राष्ट्रपतिलाई, गृहमन्त्री, प्रधानमन्त्री, युवराज सफल हिजो पनि एक्लै छ, आज पनि एउटै छ, एक्लै छ। तर युवराज सफलका पछाडि हजारौँ लाखौँ समर्थक छन्, ती अहिले बाहिर आउँदैनन्, त्यो आउनु जरुरत छैन। म एक्लै काफी छु, वान म्यान आर्मी एक्लै लड्छ।
सहकारी पीडितको वकालत गर्ने वकिलले त त्यसरी कुटाइ खायो भने तपाईँ मुद्दा हाल्ने?
होइन, म पनि सहकारी पीडितको पक्षमा बोल्ने मान्छे हो। सहकारी ठगहरूलाई जेल हाल्नुपर्छ भन्ने मान्छे युवराज सफल होइन।
त्यही भएर कुटाइ खानुभयो उहाँले।
होइन, सहकारी ठगहरूले मैले भने रविको आचीको चन्दन लेपन गर्नेहरूका बारेमा मैले चर्चा गर्दिनँ, मान्छेसँग कुरा गर्छु मैले। आचीको चन्दन लेपन गर्ने मान्छेहरूको कुरा त्यो मान्छे नै हुन सक्दैन त्यो।